सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह र अन्तर्राष्ट्रिय नारी दिवसको सबैजना दिदीबहिनीहरूलाई नेपाल अधिराज्यभर रहनुभएको र विश्वभरि रहनुभएको नारी अथवा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नारी बिनाको संसार कसैले परिकल्पना गरेको सक्छ? याद गर्नुभएको छ? हजुरहरूको घरमा यदि नारीको उपस्थिति छैन भनेदेखि त्यो घर शून्यता लाग्छ, त्यो भान्सा शून्यता लाग्छ, त्यो संसार शून्यता लाग्छ। कहिलेकाहीँ यो कुराहरूको अनुभव गर्नुभएको छ दाजुभाइहरूले? कहिलेकाहीँ विचार गर्दाखेरिमा हामी सबैजनालाई आफ्नो मिसेसलाई माइत पठाएको अनुभव हुन सक्छ। जति बेलाको समयमा त्यहाँ घरमा गएर बस्न मन लाग्दैन, छटपटी लागिरहेको अवस्थाहरू हुन्छ। अनि सबै कुरामा सरलता र सहज बनाउने पात्र जो हुनुहुन्छ नारी, याद गर्नुभएको छ? हामीले विचार गरौँ, घरमा श्रीमानलाई सबै कुराको व्यवस्थापन गरिदिने, बालबच्चालाई सबै कुराको व्यवस्थापन गरिदिने, श्रीमानको इच्छा चाहना मनलाई विचार गरेर त्यस अनुसार कार्य गरिदिने र बालबच्चाको सबै हेरचाह गर्ने, बालबच्चाको आवश्यकताहरू के छ भन्ने कुराहरूलाई मध्यनजर गर्ने नारी नै हुनुहुन्छ, स्त्री जाति नै हुनुहुन्छ। सासू ससुराको सेवा गर्नेदेखि लिएर गएर हरेक कुरामा सहायता गर्ने नारी नै हुनुहुन्छ। तर पनि नारी हेपिएको कुराहरू हामी देख्छौँ, चेपिएको कुराहरू हामी देख्छौँ, समस्यामा पारिएको कुराहरू हामी देख्छौँ। संसारमा नारी धेरै पीडित हुनु परेको अवस्थाहरू हामी देख्छौँ। आज संसारमा यस्ता कुराहरूले नारीलाई पिरोलिरहेको छ। धेरै हेपिएको कुराहरू देख्छौँ हामी, अनि चेपिएको कुराहरू देख्छौँ, अवहेलना गरिएको कुराहरू देख्छौँ। अनि यही आवाजको प्रतिबिम्ब हो यो अन्तर्राष्ट्रिय नारी दिवस, जसले एउटा नारीहरूको जीवनमा ऊर्जा थप्नलाई सफल भएको कुराहरू हामी इतिहासमा देख्दछौँ। आजभन्दा 118 वर्ष अगाडि न्युयोर्कमा सुरुवात गरिएको अनि हजारौँ नारीहरूको बिचबाट सुरुवात गरिएको यो आन्दोलन हामीले विचार गर्नुपर्दाखेरिमा 1908मा 8को दिन अनि यो चाहिँ अमेरिकाको न्युयोर्कबाट सुरुवात गरिएको यो नारी दिवस अथवा आन्दोलन गरिएको हजारौँको सहभागीबाट सुरुवात गरिएको यो आवाज हो नारी दिवस। अनि यो नारी दिवस, अन्तर्राष्ट्रिय महिला दिवस हरेक वर्ष मार्च 8 तारिक मनाइने विश्वव्यापी दिवस हो यो नारी दिवस। अनि यस दिन महिलाहरूमा हुने घरेलु हिंसा, भेदभाव र असमानताको र अन्त्य गर्ने सन्देश दिन्छ यो नारी दिवसले। यस दिन महिलाहरूको अधिकार, सम्मान, समानता र उपलब्धिहरूलाई सम्मान गरिन्छ यो नारी दिवसले। अनि अन्तर्राष्ट्रिय महिला दिवसको सुरुवात श्रमिक महिलाहरूको आन्दोलनबाट सुरुवात भएको हो। सन् 2008मा न्युयोर्क सिटीमा हजारौँ महिला कामदारहरूले कामको समय घटाउने र राम्रो तलब र मतदाता अधिकार माग गर्दै प्रदर्शन गरिएको अनि सुरुवात गरिएको दिन हो नारी दिवस। सन् 1910मा डेनमार्कको कोपेनहेगनमा भएको अन्तर्राष्ट्रिय महिला सम्मेलनमा क्लारा जेटकिनले महिला दिवस मनाउने प्रस्ताव राखेको थिइन्। अनि यो प्रस्ताव सन् 2011देखि विभिन्न देशमा महिला दिवसमा मनाउन थालियो। तापनि सन् 2075मा मात्र युनाइटेड नेसनले औपचारिक रूपमा मार्च 8 तारिकको दिनलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मान्यता दिएको हामी इतिहासमा पाउँदछौँ। यसरी सुरुवात भएको यो नारी दिवस अहिले हामीले मितिलाई गणना गर्ने भनेदेखि आज 51 वर्ष बितिसकेको छ र अन्तर्राष्ट्रिय महिला दिवसको उद्देश्यलाई हामीले हेर्दाखेरिमा महिला र पुरुषबीच समानता, सम्मान, अधिकार स्थापित गर्नु र महिला हिंसा, विभेद र असमानताको अन्त्य गर्नु, शिक्षा, स्वास्थ्य र रोजगारी र राजनीतिमा महिलाको सक्रिय बढाउनु र महिला सशक्तिकरणलाई सफलता र योगदानको सम्मान गर्नु नारी दिवसको उद्देश्य हो। यसरी मनाइन्छ नारी दिवस। तर वर्षमा एक दिन मनाइएको नारी दिवसले के नारीको हिंसा रोकिएको छ त? नारीमाथि भइरहेको हिंसालाई रोकिएको छ त? विभेद रोकिएको छ त? पुरुष सरह अधिकार प्राप्त गरेको छ त? अनि आज पनि 2026सम्म आइपुग्दाखेरिमा महिलामा हक अधिकार प्राप्त गर्न सकेको छ त? हामीले पुरुषहरूले पूर्ण रूपमा महिलाको विषयमा अथवा हाम्रो घरमा भएको नारीको विषयमा, हाम्रो देशमा भएको र यो राष्ट्रमा भएको नारीको विषयमा हामीले विचार गर्नुपर्ने बेला हो यो नारी दिवस। यी विभिन्न विभेदलाई अन्त्य गर्दै सुरुवात गरेको नारी दिवस आज हामी आइपुग्दाखेरिमा हाम्रो घरमै त कतै नारीलाई हस्तक्षेप भइरहेको छैन। हामीले एकदम पूर्ण विचार गर्नुपर्ने दिवस हो नारी दिवस। यो एक दिन मात्र मनाएर होइन, 364 दिन नारी चाहिँ के पीडामा बस्नु परेको छ कि, दबावमा बस्नु परेको छ कि, समस्यामा पर्नु परेको छ कि, हामीले सोच्नुपर्ने दिन हो यो नारी दिवस। र आज हामीले एक दिन सोचेर वर्षभरि नै हामीले नारीलाई सम्मान गर्ने, आदर गर्ने, प्रेम गर्ने र नारीको लागि हामीले असल कार्य गर्ने काम सुरुवात गर्नुपर्दछ यो नारी दिवस। हामी बाइबलबाट केही कुराहरू हेरौँ। हामीले नारी दिवसको विषयमा केही जानकारी प्राप्त गरेका छौँ र परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। यहाँहरूले आज बाइबल धेरै पल्टाउनु पर्नेछ र अलिकति समय पनि बढी लिन सक्छु मैले, किनभने बोल्न खोजेको कुरा र भन्न खोजेको कुरालाई यहाँ प्रस्तुत गर्नै पर्छ। र आज एक दिन हो, नारी स्वतन्त्र हुनुपर्दछ र यहाँले हतार नगर्नुहोला र केही समय यहाँको बढी जान सक्छ, तर चिन्ता फिक्री सबै कुरालाई आफ्नो ठाउँमा राखेर वचनमा समय दिनुहोला। म यहाँलाई आग्रह गर्न चाहन्छु। मैले वचनको शीर्षक राखेको छु, परमेश्वरले महिलाको जीवनबाट ठुला ठुला र अचम्मको काम गर्नु भएको छ। परमेश्वरले महिलाको जीवनबाट अथवा नारीको जीवनबाट ठुला ठुला र अचम्मको काम गर्नुभएको छ। अनि पहिलो बुँदालाई हामी हेर्नेछौँ। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा महिला र पुरुष बराबर र स्थानमा राख्नु भएको छ। अनि त्यो चाहिँ उत्पत्तिको पुस्तक 1 अध्यायको 27 र 28 पदलाई हामी एकचोटि हेरौँ। यसै कारण परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो र नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पृथ्वी पन्छीहरू तथा पृथ्वीमा का सबै जीव र प्राणीहरूमाथि अधिकार गरून् भनेर चाहिँ यहाँ लेखिएको छ। कतिपटक कतिजनाको भनाइ नारीहरूलाई अलिकति वञ्चित गरिएको छ भन्ने भए तापनि परमेश्वरको दृष्टिमा नारीलाई पुरुष बराबरीको हकमा चाहिँ सृष्टि गर्नुभएको छ। यहाँनिर हामी स्पष्टसँग पाउँदछौँ र तिनलाई उहाँले मानिसलाई सृष्टि गर्नुहुँदा आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा नर र नारी गरी सृष्टि गर्नुभयो। हामीले याद गर्नुपर्ने कुरा के हो त भन्दाखेरिमा परमेश्वरले नारीलाई अलिकति कमजोर अवस्थामा राखेर सृष्टि गर्नुभएको होइन। नर र नारी गरिकन बराबरी हक अधिकार दिएर उहाँले सृष्टि गर्नुभएका कुराहरू उत्पत्तिको पुस्तक सुरुवातमै हामी यो कुराहरू पाउँदछौँ। र पृथ्वीमा भएका सम्पूर्ण कुराहरूलाई अधिकार गर्ने अधिकार नारीलाई पनि दिनुभएको छ, हैन? हामीले बुझ्नुपर्ने कुराहरू कतिपटक लाग्दछ यो पुरुष प्रधान देशका कुराहरू गरिन्छ, अनि नारीलाई हिंसामा परेको कुराहरू गरिन्छ। हाम्रो नेपालमा मात्र होइन, संसारभरि नै नारीलाई हिंसा गरेको, शारीरिक शोषण गरिएको विभिन्न कुराहरू हामी देख्दछौँ संसारभरि नै। तर पनि नारीलाई परमेश्वरले पुरुष सरह बराबरी हुने कुरा दिनुभएको छ र उहाँले त्यसरी नै सृष्टि गर्नुभएको छ। हामीले यी कुराहरू बुझ्नुपर्दछ। अनि अर्को कुरा हामी हेर्नेछौँ, परमेश्वरको डर मान्ने हिब्रू सुडेनीहरू जसले मोसालाई बचाइराखे, यो हामी प्रस्थानको पुस्तकमा हामी देख्न सक्दछौँ। यहाँले हेर्न सक्नुहुन्छ, प्रस्थानको पुस्तक 1 अध्यायको 15 पददेखि हामी हेर्नेछौँ अनि त्यहाँनिर 21 पदसम्म हेऱ्यो भनेदेखि ती कुराहरू पाउँदछौँ। नारीको जीवनबाट परमेश्वरले अचम्म अचम्मका ठुला ठुला काम गर्नुभएको छ। आजको वचनको शीर्षक यस अन्तर्गत हामी हेर्दैछौँ। आज बुँदागत रूपमा धेरै कुराहरू हेर्नेछौँ र धेरै नारीहरूको विषयमा हामी हेर्नेछौँ र यो दोस्रो कुरा चाहिँ हामी यहाँबाट हेर्नेछौँ। तब मिश्रका राजा सिप्रा र पुवा नाउँ भएका हिब्रू सुडेनीहरूलाई बोलाएर भने, जब हिब्रू स्त्रीहरूले बच्चा जन्माउँछन् र उनीहरूलाई जन्माउने पीडामा हेरचाह गर्छौ, तब छोरो रहेछ भने त्यसलाई मार, तर छोरी रहेछ भने त्यसलाई जिउँदै राख। तर सुडेनीहरू परमेश्वरसँग डराउँथे र मिश्रका राजाको आज्ञा गरे बमोजिम गरेनन्, तर छोराहरूलाई पनि जिउँदै राखे। र यसैले मिश्रका राजाले सुडेनीहरूलाई बोलाएर सोधे, तिमीहरूले छोराहरूलाई किन छोड्यौ, यसो किन गर्यौ? सुडेनीहरूले फारोलाई भने, हिब्रू स्त्रीहरू मिश्री स्त्रीहरू जस्ता छैनन्, तिनीहरू हट्टाकट्टा छन् र सुडेनी पुग्नुभन्दा अघि नै बच्चा जन्माइसकेका हुन्छन्। अनि परमेश्वरले सुडेनीहरूमाथि दया देखाउनुभयो र इस्राएलीहरू सङ्ख्यामा झन् बढ्दै गएर शक्तिशाली भए। सुडेनीहरूले परमेश्वरको डर मानेका हुनाले उहाँले तिनीहरूलाई सन्तान दिनुभयो भनेर यहाँ लेखिएको छ। यो एउटा ठुलो चुनौती थियो हिब्रू सुडेनीहरूको लागि। त्यो राजाले दिएको उर्दी जो चाहिँ कुनै पनि पुरुष बच्चा यदि जन्मन्छ भनेदेखि तिनीहरूलाई गर्भमै मारिदिने भनेर चाहिँ आज्ञा दिएको थियो। राजाको आज्ञा भन्ने कुरा चान्चुने कुराहरू होइन। यदि त्यो आज्ञा नमान्दाखेरिमा उनीहरूलाई जे पनि हुन सक्थ्यो, मृत्युदण्ड पनि हुन सक्थ्यो, विभिन्न किसिमका सजायहरू हुन सक्थ्यो, तर ती कुराहरूलाई उनीहरूले केही जस्तो नठाने, विशेष परमेश्वरको डर राखेर ती हिब्रू सुडेनीहरूले मोसालाई बचाइराखेको कुराहरू हामी यहाँ स्पष्टसँग पढिसकेका छौँ। त्यस कारणले गर्दाखेरिमा हिब्रू सुडेनीहरूको जीवनमा परमेश्वरले धेरै आशिष दिनुभएको कुराहरू हामी पाउँदछौँ। उनीहरूद्वारा इजरायलमा धेरै ठुलो आशिष दिनुभएको अनि धेरै इजरायली जातिहरू बढेको कुराहरू हामी त्यहाँ देख्दछौँ। र हिब्रू सुडेनीहरूलाई उनीहरूलाई पनि सन्तान हुने अधिकार दिनुभएको कुराहरू हामी देख्दछौँ। जो इजरायललाई 6 लाखभन्दा बढी इजरायलीहरूलाई त्यो मिश्रको दासत्वबाट छुटकारा दिनको निम्ति डोर्याइने व्यक्ति जसलाई बचाइराख्ने उनीहरूले सङ्कल्प गरे र इजरायली जातिलाई कनान देशको यात्रामा डोर्याउने व्यक्ति जो मोसा थिए, उनलाई हिब्रू सुडेनीहरूले त्यो चुनौतीहरूलाई सामना गरेर बचाइराखेको कुराहरू हामी यहाँ थाहा गर्न सक्दछौँ। भन्दाखेरिमा नारीको कति धेरै महत्त्वपूर्ण भूमिका छ अनि त्यहाँ धेरै ठुलो चुनौती, समस्या, कठिनाइ आउन सक्थ्यो। राजाले विभिन्न किसिमका दण्ड दिन सक्थे, तर त्यो दण्ड दिने कुराहरूलाई प्रत्यक्ष रूपमा देखिएको व्यक्तिले दण्ड दिने कुराहरूलाई उनीहरूले केही जस्तो नठानिकन परमेश्वरको डर राखेर, परमेश्वरको भय राखेको कारणले गर्दाखेरिमा ती सुडेनीहरूले मोसालाई जीवितै राखे। यो कुराहरूलाई हामीले विचार गर्दा नारी कति महान छ। किन उनीहरूले जीवितै राखे भन्दाखेरिमा परमेश्वरको डर राखेको कारणले गर्दाखेरिमा। त्यस कारणले गर्दाखेरिमा नारीको मानिसको जीवनमा धेरै महत्त्वपूर्ण कुराहरू हामी देख्न सक्दछौँ। साहसी रानी एस्तर जसको कारण सबै यहुदीहरूको ज्यान बच्यो। यो चाहिँ हामी एस्तरको पुस्तक 7 अध्यायको 1 देखि हेर्छौँ भने ती कुराहरू हामी पाउन सक्छौँ।
साहसी रानी एस्तर, जसको कारणले सबै यहुदीहरूको ज्यान बच्यो। मर्दखैले हामानलाई दण्डवत नगरेको कारण सबै यहुदीहरूलाई नाश गरे। यहुदीहरूको नाउँ निशानै संसारबाट मेटाउने योजना हामानले बनाउँछ। एउटा सानो कारण है, त्यो एउटा हामान जसलाई चाहिँ मर्दखैले दण्डवत नगरेको कारणले गर्दाखेरिमा सारा यहुदीहरूलाई संसारबाट नै नाम निशाना मेटाउने सङ्कल्प उनले गरेका हुन्छन्। यो चाहिँ एस्तर अध्याय 3 को 1 देखि 15 सम्म हामीले हेर्छौँ भने ती कुराहरू पाउँदछौँ। जब मर्दखै दुष्ट हामानले सबै यहुदीहरूलाई नाश गर्ने थाहा पाए, चैनसँग बस्न सकेनन् अनि सो कुरा रानी एस्तर कहाँ पुर्यायो। एस्तर रानीले सबै यहुदीहरूलाई 3 दिनसम्म उपवास बस्नको निम्ति जवाब पठाइन् र मर्दखैले रानी एस्तरले भने अनुसार सबै यहुदीहरूलाई 3 दिनसम्म उपवास बस्न लगाए, किनकि राजाको सामु यो जाहेर गर्नु साहस चाहिन्थ्यो। अनि त्यो साहस बटुल्नको निम्ति मर्दखैलाई भने अनुसार एस्तर रानीले त्यहाँ गर्न लगाएको कुराहरू हामी थाहा पाउँछौँ। यो चाहिँ अध्याय 4 को 1 देखि 17 पदलाई हामीले हेर्छौँ भने ती कुरा यहाँ लेखिएको कुराहरू हामी पाउँदछौँ। तेस्रो दिन रानी एस्तरले राजा र हामानलाई भोजको निम्ति आग्रह गर्छिन् र भोजनमा बस्दाखेरि रानीलाई आधा राज्यसम्म पनि दिने प्रतिज्ञा गर्छन् राजाले, हैन। त्यहाँनिर यी कुरालाई हामीले 5 अध्यायको 1 देखि 8 पदसम्म यी कुराहरूलाई हेर्छौँ भने हामीसँग पढ्नलाई त्यति धेरै समय छैन। यो पढ्न थाल्यो भने धेरै लामो हुन्छ। त्यस कारणले गर्दा मैले यहाँ छोटकरीमा राख्ने जमर्को गर्न खोजेको छु। त्यो 3 दिनसम्म चाहिँ उपवास बाँच्न लगाएको रानीले सारा यहुदी जातिलाई, अनि किनभने त्यो सामर्थ्य बटुल्नु थियो। राजाको अगाडि उभिनु भनेको चाहिँ सानो कुराहरू थिएन। यदि राजाको हातमा भएको त्यो राजदण्ड यदि त्यो उठायो भनेदेखि त्यहाँ कोही मानिस राजाको अगाडि उभिसकेपछि राजाको हातमा भएको त्यो राजदण्ड उठाएको खण्डमा त्यो जीवित रह्यो, नत्र भने त्यो नउठाएको खण्डमा चाहिँ त्यो त्यहाँ जो उभिन्छ त्यो मान्छे मारिनु पर्थ्यो। अनि त्यहाँ सेक्युरिटीहरू सँगै बसिरहेका हुन्थे, त्यो सेक्युरिटीले लगेर ती मानिसलाई मारिदिन्थ्यो। रानी भए तापनि एउटा राजकीय नियम हुन्छ, त्यो नियम अनुसार रानी चल्न पर्थ्यो। जुनसुकै समय राजाको सँग उपस्थित हुन सक्दैन थियो, राजासँग बस्न सक्दैन थियो, तर पनि राजासँग कुरा गर्नको निम्ति एउटा समय चाहिन्थ्यो। अनि त्यो समय पाउनको निम्ति यो उपवास बस्न लगाएको कुराहरू हामी यहाँ थाहा गर्न सक्दछौँ। एक दिन राजालाई निन्द्रा नलागेको समयमा इतिहासको पुस्तक, राजाको इतिहासको पुस्तक अथवा आफ्नो राजकालको इतिहासको पुस्तक त्यहाँ राजाले पढ्न लगाउनु भएको कुराहरू हामी देख्दछौँ। अनि जहाँ दुईजना ढोकामा बस्ने बिग्दाथाना र तेरेसले राजालाई असासुरलाई मार्ने षड्यन्त्र गरेको कुराहरू यो चाहिँ मर्दखैबाट भएको कुराहरू अथवा प्राप्त भएको जानकारीमा आएको कुराहरू त्यहाँ इतिहासको पुस्तकमा लेखिएको कुराहरू राजालाई थाहा हुन्छ। र यो चाहिँ हामीले अध्याय 6 को 1 देखि 14 सम्म हेर्छौँ भने ती कुराहरू पाउँछौँ। अनि जुन हामान, दुष्ट हामान थियो, त्यो दुष्ट हामानले नै मर्दखैलाई फाँसीमा चढाउन अथवा सारा यहुदीहरूलाई संसारबाट नाश गर्ने योजना बनाएको मानिसले फाँसीको फन्दा तयार गरेको थियो। त्यही फाँसीको फन्दामा नै यहाँनिर हामानलाई फाँसी दिएको कुराहरू हामी पाउँदछौँ। यो 7 अध्यायको 1 देखि 10 पदसम्म हामीले हेर्छौँ भने यी कुराहरू पाउँछौँ। तब यो चाहिँ म पढ्नेछु। तब राजा र हामान रानी एस्तरसित भोजन गर्न गए। त्यस दिन पनि दाखमद्य पिउँदै राजाले फेरि भने, रानी एस्तर, तिम्रो बिन्ती के हो मलाई भन, मेरो आधा राज्यसम्म मागे तापनि त्यो पुरा गरिदिनेछु।
तब रानी एस्तरले जवाफ दिइन्, यदि मैले महाराजाको निगाह प्राप्त गरेको छु र हे राजा, यदि महाराजाको मर्जी भए बिन्ती छ कि मेरा आफ्नो ज्यान र मेरो जातिको ज्यान जोगाई बक्सियोस्, किनभने म र मेरो जाति नाश गरिन, मारिन र नाउनिशानै मेटिनलाई बेचिएका छौँ। यदि हामी पुरुष र स्त्री सबैलाई दासत्वमा बेच्ने कुरा मात्र भएको भए त म चुपै लाग्ने थिएँ, किनभने त्यति मात्र कुराले त महाराजालाई झिझो गर्नु न्यायसङ्गत हुने थिएन। राजा असासुरले एस्तर रानीलाई भने, यस्तो काम गर्न आँट गर्ने मानिस कहाँ छ? त्यो को हो? एस्तरले भनिन्, त्यो विरोधी शत्रु यहीँ छ, हामान हो। तब राजा र रानीको सामुन्ने हामान डरले वाक्क भए। जब राजा रिसले चुर भएर उठे र मद पिउन छोडेर महलको बगैँचामा गए, तर हामान चाहिँ राजाको मनमनै तिनलाई सत्यानाश गर्ने निश्चय गरिसकेका छन् भनी तिनले बुझे र रानी एस्तरसँग प्राणदानको लागि बिन्ती चढाउन भनी आफू बसेकै ठाउँमा बसिरहे। राजा बगैँचाबाट भोज गर्ने कोठामा फर्केर आएकै बेला हामान चाहिँ एस्तर ढलिरहेको पलङको छेउमा पसारो परिरहेका थिए। तब राजाले आश्चर्यचकित भएर कराएर, हे रानी यहाँ मसँग हुँदा पनि यसले बलात्कार गर्न चाहन्छ? राजाको मुखबाट त्यो कुरो निस्कने बित्तिकै तिनीहरूले हामानको मुख छोपे। तब राजाको सामु हाजिर रहने नपुंसकहरूमध्ये एकजना हर्बोनाले भन्यो, महाराजाको प्राण जोगाइदिने मर्दकैलाई झुन्ड्याउन भनी हामानले आफ्नै घरमा 25 मिटर अग्लो फाँसीको काठ बनाएको छ। राजाले भने, यसैमा हामानलाई झुन्ड्याए। तब मर्दकैको निम्ति आफैले तयार गरेको फाँसीको काठमा तिनीहरूले हामानलाई लगेर झुन्ड्याए। त्यसपछि राजाको रिस शान्त भयो। पढ्दा अलिकति लामो छ, बुझ्नलाई अलिकति गाह्रो छ, तर यो एस्तरको पुस्तक एक अध्यायदेखि नै पढ्नुभयो भने यहाँहरूले धेरै आशिष पाउनुहुनेछ। कस्तो अवस्थाबाट एस्तर रानी रानी बनिन् र उनी राजमहलमा थिइन् र त्यो राजमहलमा अनि कसरी त्यो हामानले एउटा दुष्ट विचार रच्यो र दुष्ट विचार रचेर यहुदीहरूलाई नाश गर्ने योजना बनायो भन्ने कुराहरू हामी त्यहाँनिर स्पष्टसँग देख्न सक्छौँ। तर आफैलाई मर्दकैको लागि तयार पारिएको त्यो 25 मिटरको अग्लो त्यो फन्दामा आफै परेर हामानको मृत्यु भएको कुराहरू हामी यहाँ थाहा गर्न सक्दछौँ र सारा यहुदीको ज्यान बचेको कुरा र रानी एस्तरको पनि ज्यान बचेको कुराहरू हामी यहाँ थाहा गर्न सक्दछौँ। यो 8 अध्यायदेखि अझ हेर्दै जान्छौँ भने यहाँ यी घटनाहरू छन् जसले चाहिँ हामीलाई अझ उत्साह दिँदछ, अझ हाम्रो जीवनमा हाम्रो आशिष ल्याउँदछ। त्यस कारणले गर्दाखेरिमा यो हामीले अध्ययन गर्नु एकदमै असल कुराहरू छ। त्यस कारणले अनि रानी एस्तर जो एउटा साहसी व्यक्ति भएर र नारी भइकन पनि राजाको सामुन्ने उभिएर आफ्नो जातिमा परेको पीडा, आफ्नो जातिलाई परेको समस्या अनि आफ्ना मानिसहरूलाई परेको अप्ठ्यारो परिस्थितिबाट छुटकारा दिनको निम्ति ती चुनौतीलाई सामना गरेर उनले त्यहाँ ठुलो काम गरेको कुराहरू आज हामीले थाहा गर्न सक्दछौँ। त्यस कारणले नारीहरूको भूमिका आज हाम्रो देशमा अनि हाम्रो मण्डलीमा थुप्रै किसिमका भूमिका हाम्रो जीवनमा, हाम्रो नारीहरूको जीवनमा हुन सक्दछ। अनि चौथो कुरा हामी हेर्नेछौँ, दुःख पीडामा परेको हन्नाको जीवनमा परमेश्वरको महान योजना भनेर यो 1 शमूएल 1 को 6देखि 20लाई हामीले एकचोटि हेरौँ। दुःख पीडामा परेकी हन्नाको जीवनमा परमेश्वरको महान योजना। 6 पददेखि हामी हेरौँ। तिनका छोराछोरी नभएका हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्।
साल सालै यस्तो हुन्थ्यो, जब हन्नाह परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउँथिन्, नखाउन्जेल इख्याउँथिन् र तिनका पति एल्कानाले तिनलाई भन्थे, हन्ना तिमी किन रोइरहन्छौ, केही पनि खाँदिनौ, तिमी किन यति धेरै दुखी छौ? कि तिम्रो निम्ति 10 जना छोराहरूभन्दा पनि बढ्ता छैन र भनेर भनेको कुराहरू हामी पाउँछौँ। यति खण्डलाई हामीले अध्ययन गर्दाखेरिमा के थाहा गर्न सक्दछौँ भने कहिलेकाहीँ नारीको शत्रुता नारी नै भएको कुराहरू हो कि जस्तो हामी देख्छौँ। आज संसारमा यो भनाइ पनि छ, तपाईँहरूले याद गर्नुभएको छ होला, कतिजना नारीहरूले नारीकै खेदो गरिरहेका हुन्छन्। तर यो कुराहरू हाम्रो जीवनबाट हटाउनु पर्दछ। यहाँ उनको सौता थिइन् पनिन्नाहा, जो चाहिँ उनको सौता थिइन् अनि उनका छोराछोरीहरू थिए, तर हन्नाको छोराछोरीहरू थिएन। अनि छोराछोरी नभएको कारणले गर्दाखेरिमा उनले इच्छाउनी गरेर दुःख दिएको अनि विभिन्न किसिमका शब्दहरू बोलिरहेका कुराहरू हामी यहाँ देख्दछौँ। यस्तो कुराहरू हाम्रो जीवनमा छ भने त्यस्ता कुराहरूलाई हटाएर नारीको पीडालाई बुझ्ने कोसिस हामीले गर्नुपर्दछ। अनि एकपल्ट सिलोमा तिनीहरूले खानपान गरिसकेपछि हन्ना उठिन् र त्यस बेला पुजारी एली परमप्रभुको मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेका थिए। हन्नाले मनमा ठूलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन् र हन्नाले यी कुरा भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर म माथि कृपा गर्नुभयो र मलाई सम्झनुभयो अनि यदि मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने, परमप्रभु दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्याप्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। एउटा कुनै पनि विवाहित स्त्रीको सन्तान यदि भएन भनेदेखि त्यो एकदमै पीडादायक अवस्था हुन्छ। विवाहित स्त्रीको सन्तान भएन भने त्यही पीडा उनले भोगिरहेकी थिइन् र यो पीडा बिसाउने ठाउँ अन्त कतै थिएन। अनि उनले परमप्रभुमा बिसाएका कुराहरू हामी पाउँदछौँ, प्रार्थना गरेको कुराहरू पाउँदछौँ, मन मनै प्रार्थना गरेका कुराहरू हामी यहाँ पाउँदछौँ। उनले आफ्नो दुःख, पीडा, कष्ट अनि त्यो सौताले दिएको जति पनि पीडाका कुराहरू परमप्रभुको सामुने उनले मन्दिरमा प्रार्थना चढाएको कुराहरू हामी पाउँदछौँ। हाम्रो प्रार्थना चढाउने ठाउँ को हो त भन्दा परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरिमा उनले त्यहाँ प्रार्थना गरिन् र उनले एउटा प्रतिज्ञा पनि गरिन्, के त भन्दाखेरिमा यदि तपाईँले मलाई एउटा छोरा दिनुभयो भने त्यो जीवन पर्याप्त उसलाई तपाईँ म कहाँ समर्पण गर्नेछु, तपाईँकोमा समर्पण गर्नेछु। उनले यी कुराहरू त्यहाँ प्रार्थना चढाएका कुराहरू हामी थाहा गर्न सक्दछौँ। र अनि अर्को कुरालाई हामीले हेर्छौँ भने तिनले धेरै बेरसँग परमप्रभुको सामुने प्रार्थना गरिन् र एलीले तिनका ओठ चलेका देखे। हन्ना मनमनै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातिकी स्त्री हो भनी ठाने अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नसामा रहन्छौ, त्यागिदेऊ, हैन, एक मद पिउन त्यागिदेऊ भन्ने कुराहरू यहाँ गरेको कुराहरू हामी पाउँछौँ। यी कुरा भनिरहँदाखेरिमा कतिपटक हामीले देखेका कुराहरू सत्य नहुँदो रहेछ भन्ने कुराहरू हामीले यहाँ मूल्याङ्कन गर्नुपर्ने कुराहरू छ। हामी प्रभुका जनहरूले त अझ यो कुराहरूलाई चाहिँ मध्यनजर गर्नुपर्दछ, अझ हामीले यसलाई विचार गर्नुपर्दछ। मानिसको जे देखिएको छ त्यो कुराहरू नहुँदो पनि रहेछ नि, होइन? यहाँ हन्नाले मनमनै प्रार्थना गरिरहेकी थिइन्, आफ्ना दुःख पीडा कष्टहरूलाई परमेश्वरको सामु राखिरहेकी थिइन्। तर एलीले यहाँ देख्दाखेरिमा उनी एउटा ठुलो पुजारी पदमा थिए, त्यो मन्दिरको जिम्मेवारी व्यक्ति थिए। त्यो भन्नासाथ हाम्रो एउटा के हो त भन्दाखेरिमा उच्च पदमा रहेको अथवा माथिल्लो तहमा रहेको व्यक्ति। र एलीको कमजोरी यहाँ देखिन्छ। उनले चाहिँ के गरे त भन्दाखेरिमा तिमी मातिकी, मदले मातिकी स्त्री हो भनेर चाहिँ भनेको कुराहरू यहाँ व्यक्त गरेको कुराहरू पाउँछौँ। मानिसको वक्तव्य कहिलेकाहीँ ठिक नहुन सक्छ, मानिसले जे देखिरहेको छ त्यो अनुसार भनिरहेको हुन सक्छ, तर पीडा अर्कै हुन्छ, समस्या अर्कै हुन्छ, कठिनाइ अर्कै हुन्छ, अवस्था अर्कै हुन्छ। कहिलेकाहीँ हामी मानिसको जीवनमा जे देख्छौँ नि त्यो कुरा नहुन सक्छ, वास्तविकता अर्कै हुन सक्छ। हन्ना त्यहाँ आफ्नो परमेश्वरलाई आफ्नो पीडाहरू पोखाइरहेको थिइन्, उनको ओठ मात्र चलेको देखिएको थियो, तर एलीले ती कुराहरू बुझ्न सकेनन्। अनि यहाँ अनि मानिसले बाहिरी कुरा हेरेर वक्तव्य कतिपल्ट दिँदा त्यो चाहिँ गाह्रो हुँदो रहेछ। त्यस कारणले गर्दा हामी प्रभुको जनहरूले त अझै विचार गर्नुपर्छ। बाहिरी कुरा, बाहिरी प्रभाव मात्र हेरेर हुँदैन, उसको जीवन भित्र रूपमा कस्तो प्रकारले बितिरहेको छ, कसरी चलिरहेको छ, ती कुराहरूलाई हामीले मध्यनजर गरेर त्यस अनुसारको हामीले सोध्ने, विचार गर्ने, के भएको छ तपाईँलाई भनेर मनसायलाई बुझ्ने कोसिस गऱ्यो भनेदेखि त्यो चाहिँ अझ हाम्रो निम्ति असल हुन सक्छ। अनि परमेश्वरले हन्नालाई आशिष दिनुहुन्छ। यहाँ 15 पददेखि 12 पददेखि 15 पददेखि नै हेर्छ भने यी कुराहरू हामी पाउँछौँ। तिनले जवाब दिइन्, यस्तो होइन मेरा प्रभु, म ठुलो पिरमा परेकी स्त्री हुँ, मैले कुनै मद पिएकी छैन, म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेको छु। हजुर मलाई त्यस्तो निज नठान्नुहोस्, मेरो दुःख र कष्ट ज्यादै भएको कारणले म प्रार्थना गरिरहेको छु। एलीले भने, शान्तिसित जाऊ अनि इस्राएलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई देऊन्। हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भएनन्। भोलिपल्ट तिनीहरू बिहानै उठे र परमप्रभुलाई दण्डवत गरेर आफ्नो घर रामामा फर्के र आफ्नो पत्नी हन्नासित एल्कानाको सहवास भयो र परमप्रभुले हन्नालाई सम्झनुभयो र हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एकजना छोरो जन्माइन् र तिनले त्यसको नाउँ सामुएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेकी हुँ भनी तिनी भन्थिन् भनेर यहाँ लेखिएको कुराहरू हामी पाउँछौँ। हाम्रो जीवनमा कुनै पनि कुराहरू नराम्रो भइराखेको छ भनेदेखि त्यसमा परमेश्वरले केही न केही काम गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने रहेछ। यहाँनिर 5 पदमा हेर्छ भने, तर हन्नालाई दोब्बर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्भ रोकिदिनु भएको थियो भन्ने कुराहरू हामी यहाँ देख्छौँ। त्यो ठुलो योजना रहेछ नि त परमेश्वरको, त्यहाँ गर्भ रोकिनुको कारण। अनि आज नारी जातिलाई यो कुराहरूबाट धेरै उत्साह मिल्नेछ। किन मिल्नेछ भन्दाखेरिमा परमेश्वरमा असम्भव भन्ने कुराहरू छैन रहेछ भन्ने कुराहरू प्राप्त भएको छ नि त यहाँबाट। किन भन्दाखेरिमा उनले त्यो धेरै कुराको अनुभव गर्नु थियो, आफ्नो सौताले उनलाई दुःख दिएको कुराहरूको अनुभव गर्ने थियो, उनको श्रीमानले उनलाई प्रेम गरेको कुराको अनुभव गर्नु थियो। अनि उनले परमेश्वरसँग मागेको कुरा दिनुहुनेछ भन्ने कुराको अनुभव गर्नु थियो। उनले परमेश्वरमा मागेकी थिइन् र ती कुरा आशिषको रूपमा उनलाई छोरा दिएको कुराहरू छ। र उनले जुन एउटा परमेश्वरमा प्रतिज्ञा गरेको थिइन्, यदि त्यो मलाई सम्झाउनु भयो र मलाई एउटा बालक दिनुभयो भने म तपाईँ जीवन पर्याप्त परमेश्वरको सेवाको निम्ति अर्पण गर्छु भनेर प्रतिज्ञा गरेको थिइन्। त्यो प्रतिज्ञा हन्नाको जीवनमा पुरा भएको छ। उनको गर्भ परमेश्वरले खोलिदिनु भयो र त्यहाँ सन्तान आयो र त्यो सन्तानलाई आफूले परमेश्वरमा प्रतिज्ञा गरेको मुताबिक परमेश्वरमा उनले अर्पण गरिन्। त्यही अर्पण गरेको बालक इजरायली इतिहासमा ठुलो अगमवक्ताको रूपमा उनले काम गरे, धेरै ठुलो काम गरे। अनि हामीले शमूएलको जीवनबाट धेरै कुराहरू सिक्न सक्दछौँ, बुझ्न सक्दछौँ। जसले राजा दाउदलाई अभिषेक गरेका थिए, जसले साउल राजालाई अभिषेक गरेका थिए, उनी त्यस्तो व्यक्ति बन्न सके। त्यस कारणले गर्दाखेरिमा हाम्रो जीवनमा कुनै पनि कष्टको घडी, दुःखको घडी, समस्याको घडी हाम्रो जीवनमा यदि आइराखेको छ भने त्यसमा परमेश्वरको महान उद्देश्य छ, महान योजना छ। हामीले बुझ्नुपर्ने कुरा रोमीको पुस्तकमा हामी पाउँछौँ, सबै कुरा मिलेर भलाइमा परिणत हुनेछ। त्यस कारणले गर्दाखेरिमा हामी यो हन्नाको जीवनबाट यी कुराहरू सिक्न सक्दछौँ कि परमेश्वरले हाम्रो जीवनमा अचम्मको काम गर्नुहुनेछ। र स्त्री जातिको लागि एउटा सन्तान नहुनुको पीडा भनेको त्यो स्त्रीलाई मात्र थाहा हुन्छ। मेरो सासु आमालाई सम्झन्छु म कहिले धेरै पटक, अनि अहिले उहाँ संसारमा हुनुहुन्न। मेरो सासु आमाको पनि विवाह गरेको 10 वर्षसम्म सन्तान नभएको कुरा, अनि सन्तान नहुँदाखेरिमा त्यो समाजले गर्ने छिची अनि दूर दूरका कुराहरू, अनि यो बाँझी स्त्री यसको त नजिक पर्नु हुँदैन भनेर अवहेलना गरेका कुराहरू, अनि त्यो कुराहरू कतिपटक सुन्यो क्या हामीले। अनि त्यो सुन्दाखेरिमा कति धेरै दुःख लाग्दो कुराहरू थिए, तर पनि परमेश्वरले उहाँलाई सन्तान दिनुभयो। 10 वर्ष पछाडि परमेश्वरले सन्तान दिनुभयो र अहिले 5जना सन्तानहरू उहाँको सन्तान छन्। जो मेरो मिसेस हुनुहुन्छ उहाँ चाहिँ पहिलो सन्तान हो। परमेश्वरले असम्भव कुरालाई सम्भव गराउनुहुन्छ। परमेश्वरमा हामीले भरोसा गर्नुपर्दछ। अनि जसरी हन्नाले प्रार्थना गरेर परमेश्वरसँग मागिन्, त्यसरी हामीले माग्नुपर्दछ, धैर्यता गर्नुपर्दछ। परमेश्वरले हाम्रो जीवनमा र यहाँहरूको जीवनमा अचम्मको काम गर्न सक्नुहुनेछ। अनि कमलो मन भएको रुथ जसले आफ्नो सासूको साथ छोडिनन्। रुथको पुस्तकलाई हामी एकचोटि हेरौँ। रुथको पुस्तक 1 अध्यायको 8 पददेखि हामी हेर्नेछौँ। तब नाओमीले आफ्ना दुई बुहारीहरूलाई भनिन्, तिमीहरू दुवै आफ्नो माइती घर फर्क, जसरी तिमीहरूले ती मरिसकेकाहरू र मप्रति दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरूसित दयालुपूर्ण व्यवहार गरून् अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूको आफ्ना भविष्यका पति घरमा सुरक्षित राखुन्। यो अवस्थालाई हामीले विचार गर्ने भने जसरी नाओमी जुन देशमा अनिकाल परेको कारणले गएको थिइन्, त्यो ठाउँमा गइसकेपछि उनले आफ्नो श्रीमानलाई गुमाउनु परेको छ, आफ्नो दुई छोराहरूलाई गुमाउनु परेको छ। अनि यहाँ दुईजना बुहारीहरू मात्र हामी पाउँदछौँ यहाँ। अनि त्यो दुईजना बुहारीलाई एउटा छोरी सरहको व्यवहार त्यो नाओमीले गरेको कुराहरू हामी देख्छौँ। आज हामीले संसारमा हेर्दछौँ भनेदेखि मिलेर बस्न नसक्ने स्त्रीहरू को भनेर भन्यो भनेदेखि चाहिँ सासू र बुहारी हुनुहुन्छ, होइन? सासू र बुहारीहरूको धेरै विचारहरू मिलेको पाइँदैन। अनि धेरै जोइन्ट फ्यामिलीमा यसले चाहिँ धेरै अप्ठ्यारो परिस्थिति सिर्जना गरेको कुराहरू हामी देख्छौँ। तर यहाँ नाओमीले दुईजना बुहारीहरूलाई छोरी सम्मानको व्यवहार गरेको कुराहरू हामी थाहा गर्छौँ। अनि तब तिनले उनीहरूलाई चुम्बन गरिन् र त्यसपछि उनीहरूले तिनलाई भने, हामी तपाईँका मानिसहरू कहाँ तपाईँसँग जानेछौँ। तर नाओमीले भनिन्, हेर मेरा छोरीहरू, फर्क, तिमीहरू किन मसँग आउने? के तिमीहरूको पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र? फर्क मेरा छोरी हो, जाऊ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेको छु र नानी पाउनलाई अझै आशा भए र मैले आज राति नै विवाह गरेँ र छोराहरू पाएँ भने पनि तिनीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र के तिमीहरू विवाह नगरी बस्छौ? होइन मेरा छोरी हो, परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। उनले दुईजना बुहारीहरूलाई आग्रह गर्दैछन्, तिमीहरूको भविष्य त सिङ्गो छ नि, होइन? म त बुढी भइसकेको मान्छे हो, यदि मैले आज नै विवाह गरेँ भने पनि र छोराहरू जन्माएँ भने पनि तिनीहरू बढुन्जेल बस्न सक्छ र, होइन? ती कुराहरू उनले भनिरहेको छन्।
दुईजना बुहारीहरूलाई उनले अत्यन्त प्रेम गरेको कुराहरू हामी देख्दछौँ। अनि तिमीहरूको भविष्य निर्धारण गर, जाऊ फर्क, मैले भोगिरहेको कष्ट तिमीहरूले भोग्न नपरोस्। उनको भनाइको तात्पर्यता यो थियो, मैले भोगिरहेका समस्याहरू तिमीले भोग्न नपरोस्। तिमीहरू जवान छौ, विवाह गर्न सक्छौ, तिमीहरूको पति हुन सक्छ, तिमीहरूको घरजम हुन सक्छ, तिमीहरू जाऊ भनेर यहाँ नाओमीले भनिरहेका कुराहरू हामी देख्छौँ। तब तिनीहरू फेरि डाको छोडिकन रोएर त्यसपछि ओर्पाले आफ्नो सासूलाई चुम्बन गरिन् र आफ्ना मानिसहरू कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसँग गई टाँसिरहिन् भनेर यहाँ भनेको कुराहरू हामी पाउँछौँ। एक प्रकारले हेर्दाखेरिमा कता कता यो ओर्पाले ठिक गरेनन् कि जस्तो पनि देखिन्छ। तर उनको त्यहाँबाट गइसकेपछि कस्तो घटना घट्यो, उनको विवाह भयो कि भएन, छोराछोरी भयो कि भएनन्, त्यो कुरा बाइबलमा उल्लेख गरिएको छैन। तर एक प्रकारले हेर्दाखेरिमा त्यहाँ फर्केर गएर उनको घरजम हुनु, उनको सन्तान हुनु, उनको ठुलो फलिफाप हुनु, त्यो असल कुराहरू पनि थियो। ओर्पा गइन्, तर यहाँ रुथ आफ्नो सासूसँगै बसिरहेको कुराहरू हामी यहाँ थाहा गर्न सक्छौँ। तब नाओमीले भनिन्, हेर त तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गइन्, तिमी उसितै फर्केर जाऊ। रुथले जवाफ दिइन्, मलाई फर्केर जान तपाईँलाई छोडेर फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु, त्यहीँ गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेको देखेर नाओमीले अरू केही भनेनन्। कस्तो यो आशिषमय कुरा छ कि यो पढ्दाखेरिमा एकदमै आनन्ददायक कुरा पनि आउँदछ। आज हामीले जो सासु बुहारी छौँ, हामीले बुझ्नुपर्ने कुराहरू, बुहारीको भूमिका निर्वाह गरिरहनु भएको छ, उहाँहरूले बुझ्नुपर्ने कुराहरू, सासूको भूमिका निर्वाह गरिरहनु भएको छ, उहाँहरूले बुझ्नुपर्ने कुराहरू, यो कस्तो प्रेम हैन, कति गहिरो प्रेम हैन। तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, मलाई तपाईँबाट छुट्टिएर जानको निम्ति मलाई कर नगर्नुहोस्। उनको कति प्रेमिलो हृदय, अनि तपाईँबाट म छुट्टिन नपरोस्। तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ मरिनुहुन्छ म त्यहीँ मरिनेछु, अनि तपाईँ जहाँ गाडिनुहुन्छ म त्यहीँ गाडिनेछु। कस्तो एउटा सङ्कल्प हैन। यदि मैले तपाईँबाट छुट्टिएर त्यो गर्नु पर्यो भने मलाई परमेश्वरले कठोर व्यवहार गर्नु। कस्तो एउटा सङ्कल्प, सासू र बुहारी बीच भएको यो प्रेम हामीले अनुसरण गर्नुपर्दछ हैन। उनको प्रेमिलो हृदय, कति प्रेमिलो हृदय रुथको थियो हैन, जसको कारणले गर्दा आफ्नो सासूलाई छोडिनन्। अनि त्यो ठाउँमा बसोबास गर्दा उनको बोअज भन्ने व्यक्तिसँग विवाह हुन्छ। अनि जब उनको विवाह भइसकेपछि उनको सन्तान जन्मिन्छ। अनि त्यो सन्तान हामीले हेर्दाखेरिमा त्यो सन्तान नै दाउदको हजुरबुवा भएको कुराहरू हामी यहाँ बाइबलमा स्पष्ट रूपमा देख्न सक्दछौँ, जसको वंशबाट प्रभु येशू ख्रीष्टको जन्म भएको कुराहरू हामी देख्न सक्दछौँ हैन। त्यो प्रेमले के उत्पन्न गरायो त भन्दाखेरिमा परमेश्वरको महिमाको काम भयो, परमेश्वरको योजनाको कामहरू भयो, पुरा भयो। अनि दाउद त्यो वंशमा थिए, अनि दाउदको वंशबाट ख्रीष्ट येशूको जन्म भयो। यो महान उद्देश्य परमेश्वरले त्यहाँ प्रकट गर्नुभएको कुराहरू हामी यहाँ थाहा गर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरिमा नारीले नारीको समस्या बुझ्नुपर्दछ, नारीले नारीलाई सपोर्ट गर्नुपर्दछ। त्यो भनेको मतलब यो होइन कि पुरुषले गर्नु हुँदैन, हामी पुरुष झन् सजग रहनुपर्दछ।
अघि नै सुरुवातमा नै मैले भनिसकेँ, यदि घरमा स्त्री छैन भने अथवा त्यहाँनिर महिला छैन भने, घरमा श्रीमती छैन भने त्यो घर उजाड उजाड लाग्दछ, त्यहाँ बस्न मन लाग्दैन। कोमल हृदय नारीको हुन्छ। कुनै पनि ठाउँमा नारीको उपस्थितिले त्यहाँ सौन्दर्यता बढाउँछ। यो मण्डली भवनमा नै अहिले हामीले हेरिरहेका छौँ। यदि स्त्री जाति हुनुहुन्न भने पुरुषै पुरुष मात्रै छ भनेदेखि त्यहाँनिर त्यति शोभा नभएको जस्तो देखिन्छ। जब स्त्री हुन्छन् त्यहाँनिर पूर्ण रूपमा शोभा भएको कुराहरू हामी पाउँदछौँ। अनि कोमल हृदय हुन्छ नारीको। नारीहरू किन छिटो रुन्छन् तपाईँले याद गर्नुभएको छ? कतिपटक तपाईँको मृत्यु भएको ठाउँमा जाँदाखेरिमा नारीहरूले त्यहाँनिर आँसु खसालिहाल्छन्, किनभने उनीहरू कोमल हृदयका हुन्छन्। उनीहरूसँग सहन सक्ने क्षमता पनि हुन्छ, धेरै कुराहरू हुन्छ। नारीहरूसँग धेरै कुराहरू हुन्छ, सम्हाल्न सक्ने क्षमतादेखि लिएर गएर धेरै कुराहरू हुन्छ, जुन गुण कति कुराहरू पुरुषमा पाइँदैन। अहिले म आफैको जीवनलाई पनि मैले निकाल्दाखेरिमा मेरो मम्मीलाई मैले याद गर्नुपर्दछ र मेरो श्रीमतीलाई मैले याद गर्नुपर्दछ। मेरो मम्मीले त्यो धैर्यता नगरेको भए, त्यो आइपरेका समस्याहरूलाई पार नगरेको भए, अनि मेरो मम्मीले जुन एउटा बलिदान नगरेको भए आज हामी यो स्थानमा पुग्न सक्ने थिएनौँ। अब अहिलेको समयलाई हामीले विचार गर्ने भने त हामी जहाँ कहाँ जान्छौँ खानेकुराहरू प्रशस्तै मात्रामा हुन्छ, लाउने कुराहरू प्रशस्तै मात्रामा हुन्छ। सक्छ आजभोलि अहिले हामीले विचार गर्ने भने कोही पनि मानिस भोको नाङ्गो भएर चाहिँ आफ्नो जीवन बिताउनु परेको छैन जस्तो देखिन्छ। कतिपय ठाउँहरूमा होला, त्यो हामीले सायद नदेखेको पनि हुन सक्ला, तर पनि हामीले हेर्दाखेरिमा अहिलेको समयमा छैन। तर त्यति बेलाको समयमा हामीले विचार गर्ने भने हाम्रो मम्मीहरूको समयमा, आमाहरूको समयमा हामीले विचार गर्ने भनेदेखि खानको लागि धेरै गाह्रो थियो, होइन? खानको लागि, अब पेटभरि खानको लागि पनि धेरै गाह्रो थियो। तर त्यो अवस्थामा पनि आफूले खाइ नखाइकन आमाले हामीलाई हुर्काए, बढाए, अनि आफूले सकेको, आफूले गरेको, आफूले गर्न सक्ने जति उहाँले योगदान दिए। पढाइका कुराहरूमा, सबै कुराहरूमा आफूले लाउन छोडेर छोराछोरीको आवश्यकताहरू पुरा गरे। त्यति बेलाको समयमा मेलापातमा जाँदाखेरिमा खानेकुराहरू दिइन्थ्यो, खाजाहरू दिन्थ्यो, त्यो आधी खाएर आधी छोराछोरीहरूलाई ल्याएर बाँडिदिन्थ्यो आमाहरूले। अनि त्यो कुराहरूलाई कहिले पनि हामीले नभुलेको कारण आजको दिनसम्म पनि हामीले आमालाई गर्ने सेवा गर्न सकिरहेका छौँ। त्यस कारणले हरेक मानिसको जीवनमा आमाको ठुलो भूमिका हुन्छ। अनि त्यस कारणले आमालाई कहिले पनि हेला नगर्नुहोला, म आग्रह गर्न चाहन्छु। अनि अर्को कुरा, मेरो मिसेस जसले मेरो जीवनमा यो ठाउँसम्म आइपुग्न ठुलो भूमिका खेलेको छ, उसले हरेक दुःखमा यदि साथ नदिएको भएदेखि यो ठाउँसम्म आइपुग्न सक्ने थिएन। हरेक अवस्था र परिस्थितिमा सहायता गरेको छ। मेरो मिसेसलाई त्यो अरूको डाहा पनि छैन, ईर्ष्या पनि छैन, क्रोध पनि छैन, अरूले यस्तो चिज लाएको छ मलाई लाउन दिनुहोस् भनेको पनि छैन, कहिले पनि छैन। सानो कुरामा खुसी हुन सक्ने, सानो कुरामा रमाउन सक्ने अनि सबैको वास्ता गर्न सक्ने क्षमता भएको मिसेस मलाई परमेश्वरले दिनुभएको छ। बच्चाहरूको ख्याल गर्न सक्ने, मेरो ख्याल गर्न सक्ने, आमा बुवाको ख्याल गर्न सक्ने, सबैजनाको ख्याल गर्न सक्ने मिसेस मलाई दिनुभएको छ। त्यस कारणले गर्दाखेरिमा म परमेश्वरलाई धन्यवाद दिन्छु। मैले प्रार्थनामा कतिपल्ट परमेश्वरलाई उचालेको छु यो कुराहरूको लागि, मलाई सुन्दर परिवार दिनुभएको छ। त्यस कारणले यो ठाउँसम्म आइपुग्नमा मेरो श्रीमतीले अरूको जस्तै खानुपर्छ, अरूको जस्तै लाउनुपर्छ, अरूको जस्तै मलाई सब थोक चाहिन्छ, खोइ तपाईँले यसरी मलाई तपाईँले विवाह गरिसकेपछि त तपाईँको कर्तव्य होइन यो भनेको भए यहाँसम्म आउन सक्ने नै थिएन होला। तर उसको मेरो जीवनमा धेरै ठुलो भूमिका छ।
त्यस कारणले गर्दा हाम्रो नारीको जीवन भनेको यस्तो जीवन हो जसले चाहिँ पुरुषको लागि एउटा अपरिहार्य कुराहरूलाई सम्हालेको हुन्छ। त्यस कारणले गर्दा हामीले नारीलाई हेला गर्ने होइन। यो आज एक दिन मात्र यो नारी दिवस मनाएर नारीहरूलाई जगेजगाउ गर्ने कुराहरू होइन। यो त हाम्रो जीवन रहन्जेल, हामी एकअर्काको साथ हुन्जेल हाम्रो जीवनको सबै अवस्था र परिस्थितिमा नारीलाई सम्मान गर्नुपर्दछ, महिलालाई सम्मान गर्नुपर्दछ। अनि यो संसारभरि नै दिदीबहिनीहरूलाई अवहेलना गरेको, समस्या दिएको कुराहरू हामी देख्दछौँ। अझ कोमल हृदयको कुराहरूमा हामीले विचार गर्ने भनेदेखि जब येशू ख्रीष्टलाई त्यो बलिदानको निमित्त त्यहाँबाट लगिँदै थियो, त्यो ठाउँमा हेर्दाखेरिमा सँगसँगै भएका ती चेलाहरू कोही पनि साथमा थिएन। तपाईँले याद गर्नुभएको छ? कोही पनि थिएन साथमा। त्यो अब पत्रुसले त्यत्रो प्रतिज्ञा गरे, तपाईँसँगै म क्रुसमै जान पनि तयार छु अथवा म तपाईँसँगै मर्न पनि तयार छु, विभिन्न कुराहरू गर्यो, तर पत्रुस पनि छैन, कोही पनि छैन। त्यो अघिल्लो रातसम्म त सँगसँगै थियो होइन, लुकी लुकी भए पनि हेरिरहेको थियो पत्रुसले। तर जति बेला ख्रीष्ट येशूलाई त्यो बाटोबाट क्रुस बोकेर लाँदाखेरिको दृश्यलाई तपाईँले हामीले विचार गर्ने हो भने त्यति बेला कोही पनि छैन प्रभु येशूको नजिक। त्यहाँ चाहिँ स्त्रीहरू त्यहाँ रुँदै रुँदैखेरि रुँदै रुँदै उहाँको पछि लागेको कुराहरू हामी पाउँदछौँ। लुकाको पुस्तक 23 अध्यायमा यी कुराहरू हेर्छौँ भने हामीले त्यहाँ पाउँदछौँ। 23 अध्यायको 27 पदलाई हामी हेर्छौँ भने ती कुराहरू हामी पाउँदछौँ। अनि येशू ख्रीष्टको पछि पछि लागेका ती स्त्रीहरूले उहाँलाई सान्त्वना दिएको, उहाँलाई पानी दिएका कुराहरू हामी त्यहाँनिर थाहा गर्न सक्दछौँ। अनि लुकाको पुस्तक 23 अध्यायको 24 को 9 र 10 पदलाई हामीले हेर्छौँ भने त्यहाँ येशू ख्रीष्ट जति बेला बलिदान भएर पुनरुत्थान हुनु भइसकेको थियो, अनि त्यस पछाडि चिहानमा पुग्ने व्यक्तिहरू को थिए त भन्दा स्त्री नै थिए। अहिले हामीले याद गर्नुपर्ने कुराहरू यहाँनिर यसरी लेखिएको छ। अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुरा 11 चेलाहरू र अरू सबैलाई बताए। ती स्त्रीहरू चाहिँ मरियम मग्दलिनी, योनाहा र याकुबकी आमा मरियम थिए। तिनीहरूसँग रहेका अरू स्त्रीहरू पनि यी कुरा स्त्रीहरूले पनि यी कुरा प्रेरितहरूलाई भने भनेर लेखिएको छ। हेर्नुहोस् त, शुक्रबारको दिन ख्रीष्ट येशू बलिदान हुनुभयो, शनिबारको दिन चिहानमा रहनुभयो र आइतबारको दिन बिहानै त्यहाँनिर स्त्रीहरू त्यहाँनिर पुगेका थिए। अरू चेलाहरू कहाँ गए? अब यहाँ अलिकति तल पदमा हेऱ्यो भने त अलिक कति नराम्रो कुरा लाग्छ हामीलाई। 11 पदमा तब तिनीहरूले प्रेरितहरूलाई यी कुराहरू भनिसके, तब तर तिनीहरूले यी कुराहरू वाहियात हुन् भन्ठाने र तिनीहरूले विश्वास गरेनन्। प्रभु येशू ख्रीष्टले तेस्रो दिनमा बौरी उठ्छु भन्नुभएको थियो, ती कुराहरू पनि बिर्सिसके उनीहरूले। तर त्यहाँ नारी जो स्त्री जो चाहिँ त्यहाँ चिहानमा सबैभन्दा अगाडि पुगे, उनीहरूले त्यो सुगन्धित त्यो मुर्रा त्यो सुगन्धित कुराहरू लेप पनि लगिरहेका थिए त्यहाँ येशू ख्रीष्टलाई लगाउनको निमित्त, उहाँको शरीरमा लगाउनको निमित्त। भनेदेखि नारीको भूमिका आज हामीले विचार गर्ने भने कति धेरै ठुलो छ त। धेरै ठुलो भूमिका नारीको छ हाम्रो जीवनमा। त्यस कारणले गर्दाखेरिमा हामीले महत्त्वपूर्ण ठान्नुपर्छ, हामीले सम्मान गर्नुपर्दछ। अनि नारीलाई हामीले जहिले पनि सम्मान गर्नुपर्दछ। अनि केही हप्ता अगाडि हामीले बाइबलमा अध्ययन गरेका थियौँ। अनि एउटा पद पढेर यहाँ अन्त्य गर्न चाहन्छु म। त्यो पद रहेको थियो यो हितोपदेश 14 को 1 पद, यहाँनिर यसरी लेखिएको छ, बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नो हातले आफ्नो घर भत्काउँछ। अब नारीहरूलाई म उत्साह दिन चाहन्छु, र प्रोत्साहन गर्न चाहन्छु, तपाईँ एक दिन मात्र होइन, एउटा समय मात्र होइन, हरेक समय एउटा बुद्धिमान स्त्रीले जसरी आफ्नो घरलाई निर्माण गर्छ। हामीले धेरै देखेका छौँ बुद्धिमान स्त्रीले कति सरह ठाउँमा पुरुष सरह काम गरेको कुराहरू हामीले देखेका छौँ। अनि आफ्नो घरलाई एकदमै राम्रो बनाएको, आफ्नो घर परिवारको सम्पूर्ण कुराहरू राम्रो बनाएको कुराहरू हामीले देखेका छौँ। तर निर्बुद्धि स्त्रीले सबै कुराहरू भाताभुङ्ग पारेको पनि हामीले देखेका छौँ। तर यो कुरा नभएको होस्, घर भताभुङ्ग पार्ने कुराहरू होइन, अप्ठ्यारोमा पार्ने कुराहरू होइन, तर सबै कुराको उचित व्यवस्थापन गर्न सक्ने क्षमता नारीमा हुन्छ। आज हामीले ब्याङ्कतिर हेर्ने भनेदेखि दुईजना पुरुष स्टाफ त्यहाँ छ भनेदेखि कमसेकम 7जना स्त्री चाहिँ त्यहाँ स्टाफहरू हुन्छन्। किन उहाँहरू त्यति धेरै हुन्छन्? किन आज त्यो ब्याङ्कहरूले अथवा कुनै पनि ठाउँमा जागिर खानको लागि स्त्रीहरूलाई प्राथमिकता दिइन्छ भन्दाखेरिमा आफ्नो कामलाई इमान्दारिताका साथ गर्न सक्ने क्षमता नारीमा हुन्छ। कुनै पनि चलखेल गर्ने क्षमता नारीमा कम हुन्छ, नराम्रो कुराहरू गर्ने कुराहरू नारीमा कम हुन्छ। किन भन्दाखेरिमा डर लाग्छ, नराम्रो काम गऱ्यो भनेदेखि त मेरो बेइज्जत हुन्छ, नराम्रो काम गऱ्यो भनेदेखि त मलाई अफिसबाट निकाल्छ भन्ने कुराको डर हुन्छ। अनि नारीले जहिले पनि त्यहाँ एकदमै उचित प्रकारको व्यवस्थापन गरेर काम गरेको कुराहरू हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरिमा नारीहरूलाई म यो उत्साह दिन चाहन्छु, आजको दिन मात्र होइन, हरेक दिन हामी पुरुषहरूले पनि नारीको कुनै पनि कुरामा हामीले सपोर्ट गर्नुपर्दछ, असल कुराहरूमा। अनि नारीलाई हामीले प्रेम गर्नुपर्दछ, वास्ता राख्नुपर्दछ। र हामी नारीहरूलाई पनि म यो उत्साह दिन चाहन्छु कि अन्तर्राष्ट्रिय नारी दिवस एक दिन मात्र होइन, सदैव खुसी साथ रहन सकौँ र अचम्मको काम गर्न सकौँ। जसरी हामीले बाइबलमा हेर्छौँ भने थुप्रै अझ धेरै नारीहरू छन्। दबोराको कुरा गर्ने भने उनको शासनकालको समयमा उनी एउटा अगमवक्ता र न्यायाधीश भएर, न्यायकर्ता भएर इजरायलमा ठुलो काम गरेका कुराहरू हामी पाउँछौँ। सिपोराको कुराहरू, मोसाको श्रीमती, तपाईँले याद गर्नुभएको छ? प्रस्थानको पुस्तक 3 अध्यायको 24 पदमा हामीले हेर्छौँ भने पाउँछौँ। अनि परमेश्वरको दण्डमा मोसा पर्न आँटेका थिए र उनको मृत्यु हुने समय हुन लागेको थियो। त्यति बेला सिपोराले कति बुद्धिमानीपूर्वक उनले काम गरेर आफ्नो श्रीमानलाई बचाइन्। हामीले याद गर्नुभएको छ? पढ्नुहोस् त्यो पद, तपाईँलाई उत्साह मिल्छ। प्रस्थानको पुस्तक 3 अध्यायको 24 पद, होइन? यसैले यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, कमजोर नारी होइन, उत्साहित नारी अनि सम्मान पाउने नारी र सबै कुरामा एउटा पोख्त भएको नारी हाम्रो मण्डलीमा हुनुहुन्छ, भइराख्नुहोस्, हुनुहोस् र संसारभरि रहेका नारी र नेपालभरि रहेका नारीहरूलाई अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। हुन्छ, धन्यवाद।